नमस्कार, नेपाल संसार च्यानलमा हजुरहरूलाई स्वागत छ। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरण मुख्य अभियुक्त भनिएका दिलिपसिंह विष्ट साधारण तारेखमा छुटेपछि घटना रहस्यमय मोडमा पुगेको छ। विष्ट अभियुक्त होइन भने घटनाको वास्तविक हत्यारा चाहिँ को हुन् त? के प्रहरीले विष्टलाई डमीका रूपमा मात्र अभियुक्त खडा गरेको हो त? आखिर कसलाई जोगाउन त्यसो गरियो? अहिले यो प्रश्न आम चासोको विषय बनेको छ। सरकारले घटनाको छानबिनका लागि सह-सचिव हरिप्रसाद मैनालीको नेतृत्वमा उच्च स्तरीय समिति बनाएको छ भने समितिको प्रारम्भिक प्रतिवेदन अनुरूप 6 प्रहरी अधिकृत निलम्बित भइसकेका छन्। अनुसन्धानमा लापरवाही गरेको दावी गर्दै तत्कालीन प्रहरी प्रमुख एसपी डिल्लीराज विष्टसहित केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीका डिएसपी अंगुर जीसी, तत्कालीन कञ्चनपुर प्रहरी प्रवक्ता ज्ञानबहादुर सेठी, प्रहरी निरीक्षक एकेन्द्र खड्का, जगदीश भट्ट र असै रामसिंह धामीलाई निलम्बन गरिएको छ। घटनाका मुख्य अभियुक्त बनाइएका विष्ट मानसिक सन्तुलन गुमाएका व्यक्ति भएको र उनी घटनामा संलग्न हुन नसक्ने भन्दै स्थानीयले आन्दोलन चर्काए। त्यस क्रममा स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले फायर नै खोल्नु पर्यो। त्यस क्रममा प्रहरीको गोलीबाट एकजनाको मृत्यु समेत भयो। प्रहरीले गम्भीरतापूर्वक घटनाको अनुसन्धान नगरेको स्थानीयको दाबी थियो। प्रहरीले गम्भीरतापूर्वक घटनाको अनुसन्धान नगरेको स्थानीयको दाबी थियो। स्थानीयले भिआइपीलाई जोगाउन अनुसन्धानलाई तथ्यभन्दा बाहिर लगेको दाबी गरेपछि अनलाइन खबरले कहाँ लुके निर्मला हत्यारा, भिआइपीमाथि स्थानीयको शङ्का शीर्षकमा समाचार लेखेको थियो। त्यसको भोलिपल्टै प्रहरी प्रमुख एसपी विष्ट निलम्बित भए भने अन्यलाई 30 भदौमा निलम्बन गरिएको थियो। उनै निलम्बित विष्ट सोमबार अनलाइन खबरको सम्पर्कमा आए। कुराकानीका क्रममा उनले जङ्गबहादुर पालाको भण्डारखाल पर्वपछि आफ्नो जागिरे जीवनमा कोतपर्व आएको भन्दै दुखेसो पोखे। उनले आफ्नो जीवनमा आएको कोत पर्वलाई गहिरो विश्लेषण गर्न पनि आग्रह गरे। बढुवाको मुखमा रहेको बेला विभिन्न पक्षहरूका कारण आफू विरुद्ध भिड सिर्जना भएको विष्टका दावी छ। उनीमाथि लागेको विभिन्न आरोपका बारेमा समेत हामीले जिज्ञासा राख्यौँ।